वर्षमा दिन मनैलाई हर्षका दिन हिँडैलाई, दसैँ तिहार चाड र बाड, खुसीले सारा भरिने संसार। खुसीले सारा भरिने संसार। हेलो सेवा सेवा फ्यामिली जय साथी नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ। तपाईँहरूले देखिसक्नु भएको छ मैले दसैँको गीत पनि गाइहालेँ, तिहार सँगसँगै दसैँ तिहार। सो तपाईँहरूलाई स्वागत छ आजको मेरो यस भ्लगमा। आज चाहिँ म तपाईँहरूलाई थोरै यदि चाहिँ जस्ट दसैँ तिहार नजिकै छ होइन, हाम्रो नजिकै छ। सो त्यही भएर म चाहिँ तपाईँहरू माझमा यो पावन अवसरको यो दीपावली, शुभ दीपावलीको पावन अवसरमा सम्पूर्णमा ह्याप्पी दसैँ, ह्याप्पी तिहार। तिहार त आइसकेको छैन, ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि हामी अब दसैँको अवसरमा अब दसैँको छुट्टी मिल्यो फाइनल्ली। छुट्टी चाहिँ अस्ति नै मिल्यो, अलिकति केही कन्डिसन नमिलेकोले गर्दाखेरि हामी जानु पाइएको थिएन। सो हामी भोलि घर जानेछौँ, हामी जानेवाला छौँ। तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ मसँग जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुनेछ। म मेरो जुन अहिले म जुन अहिले हेटौँडामा छु, घर त मेरो इलाम हो है। इलामको भ्यूहरू पनि तपाईँहरूलाई ल्याउनेछु। म जन्मेको स्थानहरू तपाईँहरूलाई देखाउनेछु। अनि कहाँबाट कुन ठाउँबाट कुन ठाउँसम्म आइपुगेको छु होइन। अब त्यो यो त छैन होइन, त्यही पनि अब अलिकति के के चाहिँ म भित्र जुन ठाउँमा जन्मेर म जुन तरिकाले डेभलप हुँदै गएँ होइन, जसरी म चाहिँ कसरी परिवर्तन हुँदै गएँ भन्ने कुरो, मेरो जीवन कसरी परिवर्तन हुँदै गयो, म कहाँबाट कुन ठाउँमा आइपुगेको छु भन्ने कुराहरू पनि तपाईँहरू माझमा देखाउने छु होइन। सो हुन त म त्यही ठाउँमा छु, जहाँ छु त्यहीँ छु छनलाई त, तर केही अलिकति परिवर्तन, मान्छेको सेवा सुविधा, बसाइ हिँडाइ बसाइ अनि हिँड्नको सुविधा अनि खानाको सुविधा, हरेक कुराको सुविधा हुन्छ नि त होइन। सो त्यो पनि तपाईँहरूलाई देखाउने छु। म एउटा गाउँले हो, मलाई तर मलाई यो कुनै पनि उयो लाग्दैन, मलाई मेरो गाउँ नै प्यारो लाग्छ। सो केही छैन, तपाईँहरूलाई आज चाहिँ अब हामी हिँड्न लागेको छौँ। आज होइन, अब आज चाहिँ हामी जुन हाम्रो मेरो काम स्कुलमै बसेर काम गर्छु। सो आज चाहिँ स्कुलबाट हामी निस्किनेछौँ। जुन अब यतातिर यो सामानहरू लफालिङ्गै भइरहेको छ, सामानहरू मिलाउँदाखेरि अलिकति सामानहरू यताउता गाइँगी गाइँगी भइरहेको छ। सो अनि अब दसैँ लाग्यो, तपाईँहरूको घर गाउँमा, तपाईँहरूको घर ढोकामा कस्तो छ, तपाईँहरूको घरभित्र छिरी आइसकेको छ कि छैन। सो तर कतिजनाको अब भन्दाखेरि अब दसैँ तिहारको मुखमा कतिजना यो जुन आन्दोलनमा हाम्रो जेनजीमा कतिजनाले आफ्नो ज्यान गुमाउनु भयो, कतिजनाले आफ्नो कोख बित्याउनु भयो, उहाँहरूलाई पनि अब यो समयमा के भन्न सक्छु र म त। सो केही छैन, जति पनि अब हामी दसैँ तिहार मनाउँछौँ, जतिजनाले मनाउँछौँ होइन, उहाँहरूलाई धेरै धेरै दसैँको शुभकामना। अनि हामी पनि भोलि घर जानेवाला छौँ। सो म तपाईँलाई भोलिको भिडियोमा घर जाँदै गर्दाको ठाउँ ठाउँ बाटो बाटोको म भिडियोहरू तपाईँहरू माझमा पस्काउने छु। भोलि नै सायदै नआउला होइन, गाडीले एकदमै मात्छ, यहाँबाट 12 घन्टा त ट्याक्कै गाडीमा हिँड्नुपर्ने हुन्छ। सो अहिलेको जामले गर्दाखेरि 12 घन्टामा पनि धेरै हुन्छ कि भन्ने सम्भावना छ, मलाई चाहिँ डर लागिरहेको छ। सो बाटो चाहिँ अब राम्रै हुन सके होस् होइन। हामी अब 3जना जानेवाला छौँ, मेरो बुढी, म अनि जेठ सासू हुनुहुन्छ। हामी यसपालि 3जना जानेवाला छौँ। जुन अब उहाँ मेरो दिदीहरूले चाहिँ अस्ति मैले टिकटकमा पनि लगाएको थिएँ, मेरो कान्छी दिदी विदेशबाट आइराख्नु भएको छ भनेर उहाँले मलाई दिनौँ फोन गरेर, दिनौँ दिनौँ फोन गरेर मलाई कहिले आउने कहिले आउने भनिरहनु भएको छ। सो भोलि चाहिँ अब मेरो दिदीसँग पनि भेट्नेछु, मेरो मम्मी मलाई जन्म दिनु मेरो बुवा, मम्मी अनि मेरो बुवा, हामी सबैजना परिवार भोलि भेट्नेछौँ। भोलि खुसियालीको दिन छ है, परिवारसँग भेट्न पाउँदाको मजै छुट्टै हुन्छ होइन। केही समय बाहिर काम गरेर जाँदै गर्दा आफ्नो आमा बाउसँग भेट्न पाउँदै गर्दा एकदमै हुन्छ नि त, अलिकति मनबाटै एक्साइटेड फिल हुन्छ, अलिकति मनबाटै खुसी हर्षित फिल हुन्छ होइन। अनि अब हामी हाम्रो परिवार चाहिँ एकदमै त्यो उयो होइन, हुने खाने होइन, हामी चाहिँ हुँदा खानेको परिवार हो। सो केही छैन, केही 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 गर्दै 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 आउँदै गर्दा जीवनमा पाइला चाल्दा चाल्दै गर्दा यो ठाउँमा आइएको छ। यो ठाउँबाट अझै पनि पाइला चाल्नु बाँकी छ होइन। त्यही पनि अब तपाईँहरूको माया साथ सपोर्टले तपाईँहरूलाई जुन मैले काम गरिरहेको छु, तपाईँहरूलाई जुन मैले देखाइरहेको मेरो भिडियोहरू छ, सो म चाहिँ फेरि मनमा एकदमै पाप नभएकै भन्नु होला सायदै होइन। अब मनमा पाप छैन, जे बोल्नु मन लाग्छ बोलिदिइहाल्छु, जे छ आफूभित्र। सो।
बोलिदिइहाल्छु होइन। अनि सो तपाईँहरूको माया साथ सपोर्ट यसरी नै पाउँदै गयो भने मलाई पनि अलिकति हर्ष खुसी लाग्छ है। यस्तै जुन अब युट्युब च्यानल चलाएको यतिका भयो है, अब यो समयसम्ममा अलिकति धेरै भ्युज गएको भनेको हिजोस्तिकोमा रहेछ। हिजोस्तिको भिडियो जुन मैले माछा मार्न गएको थिएँ त्यसमा अलिकति भ्युज गएको रहेछ। सो एकदमै खुसी छु, तपाईँहरूको माया साथ सपोर्ट हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। अनि माया साथ सपोर्ट दिँदै गर्नुहोला, दिँदै गर्नुहोला भन्न चाहन्छु। अनि हामी चाहिँ फाइनल्ली अब लुगाहरू प्याक गरेर आधी पुऱ्याइसकेका छौँ। अब धेरै दिनसम्म त छैन, त्यही 10-15 दिनको छुट्टी छ। त्यही पनि गाउँघरमा अब हुन्छ नि त छुट्टै मजा हुन्छ, जुन चाडबाडको बेला जान पाइएको छ होइन। चाडबाडको माहौल भनेको फाल्टै हुन्छ, गाउँघरको माहौलै फाल्टो हुन्छ होइन। सो मान्छेको घर घरको माहौल फाल्टै हुन्छ, एकदमै हो नि त होइन। सो अब तपाईँहरूलाई आजको भिडियो सायदै म इन्फर्मेसन तपाईँहरूलाई केही छैन, सो घर जाँदैछौँ है भनेर मात्र तपाईँहरू माझमा मैले आजको भिडियो पस्काएको छु। सो अब जुन भिडियो जाँदै गरेको भिडियो भोलि नभए पर्सि पक्कै आउनेछ, मेरो घरसम्म पुगेको भिडियो पर्सि पक्कै आउनेछ। सो मसँग जोडेर रहनु होला भन्न चाहन्छु। अनि आजको भिडियोमा तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ, मेरो यस भ्लग हेर्दै हुनुहुन्छ भने, मेरो यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने, तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अनि तपाईँहरू जति पनि मलाई हेरेर मेरो कुरालाई सुनेर अन्तिम समय हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै हृदयको ढोका खोलेर धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूलाई अर्को भिडियोमा स्वागत गर्न चाहन्छु भन्दै यो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।